उसले चाहिँ चुरोटलाई नै हातलाई नै हिर्काएको देखेँ मैले चाहिँ।
हजुर
अनि मैले चाहिँ त्यही कन्सेप्टलाई चाहिँ नेपालमा लिएर आउँ न त भनेर चाहिँ त्यहाँबाट आएको एक्ज्याक्टली त्यो कन्सेप्ट चाहिँ चुरोटको।
हजुर
यो भिडियो गऱ्यो भने चाहिँ मैले पिटाइ चाहिँ स्योर खान्छु, डेफिनेटली खान्छु, खाने नै छु। अनि मैले विचार गरेँ क्या यो युनिक हुन्छ नेपालमा, मैले पिटाइ खाएको पनि मान्छेले मन पराउँछन्, मलाई पनि लाग्छ नि, अब तपाईँ हामीलाई पनि लाग्छ नि कसैले पिटाइ खाएको प्र्याङ्क गर्दा पिटाइ खायो भने त रमाइलो लाग्छ नि त हामीलाई पनि होइन।
हजुर हजुर
मैले पिटाइ खाएँ पनि ल म गर्छु चुरोटको भिडियो भनेर चाहिँ त्यो गट्सका साथ आँटका साथ गरेँ, गर्न चाहिँ गरेँ। सुरुमा गर्दाखेरि चाहिँ पिटाइ खाएन होइन, सुरुमै पिटाइ खायो म गर्थेन होला, एउटालाई एकजना केटालाई गरेको थिएँ।
हजुर
सुरुमा गर्दाखेरि पिटाइ खाइनँ, त्यसपछि आँट आयो मलाई। यो क्वेसन चाहिँ अलिकति रङ भयो क्या,
हजुर। किन?
तपाईँले आँचलसँग दाँत दिनुभयो मलाई,
हजुर
यो चाहिँ अलिकति झुरे भयो।
किन?
त्यसरी दाँत्न मिल्दैन नि त, हामी पनि आफ्नो ठाउँमा छौँ नि त, अलि भएन कि यो चाहिँ।
ओके सरी, मैले एकदम मिस्टेक गरेँ भने चाहिँ
त्यसरी सरी भनेर हुँदैन नि। तपाईँले अब के क्वेसन गर्नुहुन्छ के क्वेसन गर्नुहुन्न भनेर अलिकति तपाईँले पनि विचार गर्नुपर्छ क्या। तपाईँलाई के थाहा छैन अलिकति यो क्वेसन गर्नुहुन्छ हुँदैन भनेर?
सरी भने त अब क्वेसन के गर्ने, अब एडिट गर्ने
त्यो सरी भने पनि अब त्यहाँ भाइले खिचिसकेको छ,
अब क्वेसन।
भाइ त्यो डिलिट गरेर है, फुटेज डिलिट गरेर, अनि त्यस्तो क्वेसन गर्नु हुँदैन क्या।
हजुर
के कस्तो हो चलिरहेको छ प्र्याङ्क सोध्नु, यताउति सोध्नु न, के पिटाइ खाँदै खाँदैन सोध्ने, अनि अब जिरो फिगरको आँचलसँग के कस्तो भइरहेछ, आँचलसँग नाच्दा कस्तो फिल भएको छ त्यो सोच्ने कुरा हो त तपाईँलाई। भोलि गएर तपाईँले एउटा ल अब चलेको एक्टरसँग खेल्नुभयो, तपाईँसँग एक्टरसँग खेलेर तपाईँको कस्तो भइरहेछ अहिले दिनचर्या भन्दाखेरि तपाईँलाई कस्तो हुन्छ ल भन्नु,
म त राम्रो भइरहेको छु भन्थेँ।
राम्रो भइरहेछ। तर त्यस्तो हुँदैन नि त। हाम्रो 4 बजिसक्यो, 4 बजीसम्म तपाईँले मलाई लेट गर्नु, म कहाँ कहाँ जानुपर्ने मान्छे, ऊ बहिनीलाई सोध्नु त, यही हो तरिका। होइन मलाई अघि नै रिस उठिसकेको थियो कि भाइ, त्यो पिटाइ खाँचै खाँदैन भनेर सोद्धाखेरि रिस उठिसकेको थियो कि। त्यसरी भन्ने कुरा हो होइन, हाँसेर नटाल्नुहोस् क्या, एउटा जवाब दिनुहोस् क्या तपाईँ।
क्वेसन सोधौँ न त सरी।
ए त्यस्तो त्यो अब क्वेसन सोधेर के हुन्न, अब कामै भएन नि। अब म त अब तपाईँले मलाई 1 बजे कुराउनु भएको थियो, 3 3:30 भइसक्यो यहीँ, अब मलाई टाइम पनि छैन, म जान्छु। अब तपाईँले गलत क्वेसन सोधिदिनु भयो क्या, गलत क्वेसन सोधिदिनु भयो, अब के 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 बोली भएर खै, यस्तो त हुँदैन यार। अहिलेसम्म कतिवटा इन्टरभ्यू लिन आउनुभयो मलाई, तर यस्तो क्वेसन गर्नुभएको छैन क्या। तपाईँले अब के भनिदिनु भयो भनिदिनु भयो, मुडै खराब भइहाल्यो।
त्यो क्वेसन एडिट हुन्छ नि त, छैन
अब एडिटको कुरै भएन नि, अब तपाईँले रङ क्वेसन भयो त्यस्तो त्यो अब आउँदै हुँदैन, फिल नै आउँदैन नि। तपाईँले सोध्नु लागेको क्वेसन र मैले सोध्नु लागेको क्वेसन फिलै आउँदैन नि। खराब गरेर दिमाग यार, डिलिट गर है भाइ त्यो चाहिँ।
नमस्कार दर्शकबिन, तपाईँहरूले हेर्दै हुनुहुन्छ इटिभी नेपाल। इटिभी नेपालको साथमा छु म अनिता र आज भने म आइपुगेको छु जडीबुटीमा। र यहाँ आउनुको मेन रिजन चाहिँ के छ भने मेरो साथमा हुनुहुन्छ एकदमै अहिलेको चल्दो बल्दो सबैको हृदयको ढुकढुकी, कसरी नाम लिउँ म है, एकदमै किङ अफ प्र्याङ्क हुनुहुन्छ, प्र्याङ्क स्टार भन्नु पऱ्यो, मोडल भन्नु पऱ्यो उहाँलाई होइन। उहाँ चाहिँ कोरियोग्राफर पनि हुनुहुन्छ, डान्सर पनि हुनुहुन्छ, यति धेरै खुबी हुनुहुन्छ, तपाईँहरूले गेस गरिसक्नु भएको छ को हुनुहुन्छ भनेर। यस आजको हाम्रो यस एपिसोडमा हुनुहुन्छ भेरी मच पपुलर एलिस राईज्यू। उहाँलाई चाहिँ हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर हजुरलाई।
Thank you.
कस्तो छ त हजुरको जिन्दगी हजुर?
एकदम रमाइलो भइरहेछ।
ओके, लाइफलाई चाहिँ कसरी लिनुभएको छ त अहिले चाहिँ?
अहिले चाहिँ अलिकति फरक छ। अहिले चाहिँ अब पहिला चाहिँ सुरु सुरुमा हुँदाखेरि चाहिँ अलिकति केही लाग्थेन, अहिले अब प्र्याङ्क गरेपछि बाटोतिर नि अलिकति ऊ एलिस भन्छ होइन, खुसी लाग्छ।
ओके हजुर। ओके, प्र्याङ्क गर्नलाई इन्सपायर चाहिँ कसरी हुनुभयो त हजुर?
यो चाहिँ खास चाहिँ मैले प्र्याङ्कै गर्छु भनेर चाहिँ सुरुवात गरेँ होइन, जिस्किँदा जिस्किँदै क्या। अब मैले चाहिँ खास चाहिँ आफ्नो अलिकति डान्स कोरियोग्राफी गर्छु म, मेरो प्रोफेसनल त्यही हो।
हजुर
अनि त्यो गर्दा गर्दै अब भ्युजको लागि युट्युब च्यानल खोलियो, अनि त्यसपछि अब आफ्नो डान्स स्टेपहरू देखाउनुको लागि, आफ्नो अमल कला केन्द्र अब इन्स्टिच्युट देखाउनुको लागि त्यहाँ डान्सहरू राख्ने क्रममा चाहिँ भ्युज र सब्सक्राइबरहरू धेरै आएन क्या। त्यो नआएपछि त्यो अलिकति हुँदो रहेछ क्या मान्छेलाई, यतिले पुग्दैन यतिले पुग्दैन भनेर जस्तो हुँदो रहेछ। त्यसपछि चाहिँ अनि अब केही गरौँ न त, भएन डान्स कभर भिडियोमा भएन, अब केही नयाँ गरौँ नि त भन्दाखेरि चाहिँ यो सोच चाहिँ अब पहिला चाहिँ धेरै फेसबुकहरूतिर हेरिन्छ नि त, फेसबुकमा हेर्दाखेरि चाहिँ प्र्याङ्क स्र्याङ्क गरिन्थ्यो अरूहरूले अलिअलि, मलाई त्यति साह्रो प्र्याङ्क पनि मन पर्दैन पहिला चाहिँ।
हजुर
अनि त्यसपछि एउटा भिडियो चाहिँ खासमा चाहिँ एउटा भिडियो चाहिँ मैले त्यो बाहिरको हेरेको थिएँ क्या, त्यो चाहिँ काले काले दाइले बाहिरको एउटा कहाँको उसले चाहिँ चुरोटलाई नि हातलाई नि हिर्काएको देखेँ मैले चाहिँ।
हजुर
अनि मैले चाहिँ त्यही कन्सेप्टलाई चाहिँ नेपालमा लिएर आउनु त भनेर चाहिँ त्यहाँबाट आएको एक्ज्याक्टली त्यो कन्सेप्ट चाहिँ चुरोटको।
हजुर, फर्स्टमा जब तपाईँले प्र्याङ्क गर्नुभयो नि होइन, प्र्याङ्कको लागि भिडियो गर्नुभयो, फर्स्टचोटि निस्किनुभयो जब तपाईँ होइन प्र्याङ्क गर्नलाई चाहिँ, त्यो टाइममा चाहिँ कस्तो लागेको थियो? डर लागेको थिएन? प्र्याङ्क गर्नलाई त एकदमै आँट चाहिन्छ नि त होइन, अब मान्छेले केही भन्ला कि नभए होइन, मेरो काहीँ मिस्टेक हुने कि, त्यस्तो छ कि छैन हजुरकोमा?
त्यस्तो एकदम भएको थियो मलाई, यस्तो भएको थियो।
हजुर
सुरुमा मैले मेरो चाहिँ चुरोट किन खाइसबाटै म यहाँसम्म आएको होइन। चुरोटको भिडियो चाहिँ गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ यो भिडियो गऱ्यो भने चाहिँ मैले पिटाइ चाहिँ स्योर खान्छु, डेफिनेटली खान्छु, खाने नै छु। अनि मैले विचार गरेँ क्या यो युनिक हुन्छ नेपालमा, मैले पिटाइ खाएको पनि मान्छेले मन पराउँछन्, मलाई पनि लाग्छ नि, अब तपाईँ हामीलाई पनि लाग्छ नि कसैले पिटाइ खाएको प्र्याङ्क गर्दा पिटाइ खायो भने त रमाइलो लाग्छ नि त हामीलाई पनि होइन।
हजुर हजुर
मैले पिटाइ खाएँ पनि ल म गर्छु चुरोटको भिडियो भनेर चाहिँ त्यो गट्सका साथ आँटका साथ गरेँ, गर्न चाहिँ गरेँ। सुरुमा गर्दाखेरि चाहिँ पिटाइ खाएन होइन, सुरुमै पिटाइ खायो भने म गर्थेन होला, एउटालाई एकजना केटालाई गरेको थिएँ।
हजुर।
सुरुमा गर्दाखेरि पिटाइ खाइनँ, त्यसपछि आँट आयो मलाई, आँट आयो। त्यो बेला अलिकति प्रेसर पनि थियो कि केही आएन, अब युट्युबको जमाना छ, अब नखोल्नु खोलिसकेको छ युट्युब होइन, अब केही न केही गरौँ भनेर चाहिँ यो गट्सको साथ यो हिम्मतलाई अलिकति च्यालेन्ज लिएरै मैले चाहिँ अगाडि बढेर यो सक्सेस पाएँ चुरोटकोबाट।
ओके, कुटै पनि धेरै खानुभएको थियो भन्ने सुनेको थिएँ है, अब एकदम मान्छेहरूले हामीले भिडियोमा पनि देखेको छौँ होइन, अनि त्यो कुटै खाँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ त अब प्र्याङ्क गर्दा गर्दै कुटै खाँदाखेरि चाहिँ?
एकदम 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 त्यो चाहिँ पिटाइ त यति खाएँ कि होइन, कुरै नगर्नुहोस्।
ओके, केही पाउनको लागि केही गुमाउनुपर्छ भन्ने जस्तो सोच्नुभयो के छ?
त्यो त्यही हो, धेरै पिटाइ खाएँ, एकदम धेरै पिटाइ खाएँ।
हजुर
पिटाइको त अब हुन्छ नि धेरै क्या, अब यति यति भन्नै मिल्दैन, अब कति कति पिटाइ त।
हजुर। ओके, हजुरले चाहिँ धेरैभन्दा धेरै प्र्याङ्क गर्नुभएको छ होइन, अब दमदार पानीपुरीहरू भयो, त्रिलोक बाबा भयो, अब त्यो कुम्फू पनि छ होइन, आफूलाई चाहिँ अहिलेसम्म बेस्ट लागेको चाहिँ कुन छ त?
मलाई अहिलेसम्म बेस्ट लागेको चाहिँ त्यो कम्फू स्टाइल क्या, जुन चाहिँ मैले त्यो जाँड खाएको मान्छेको एक्ट गरेको थिएँ, त्यो चाहिँ एकदम बेस्ट लाग्छ।
हजुर
र त्यसपछि चुरोट, किनभने मलाई चुरोटले नै यहाँसम्म पुऱ्यायो।
हजुर। ओके, अनि आफूमा केही कमी कमजोरी हेर्नु पऱ्यो भने चाहिँ के लाग्छ त हजुरलाई?
अलिकति चाहिँ अझै पनि सुधारहरू, जुन चाहिँ अझै पनि एक्ट गर्ने तरिका अनि खिच्ने तरिका, मेरो टिमलाई भन्ने तरिका र अलिअलि अब हँसाउने वर्डहरू, त्यो तरिका।
हजुर। ओके, कन्सेप्टहरू चाहिँ कसरी बनाउनुहुन्छ? यसो टाइटल पनि दमदारै बनाउनुहुन्छ होइन, पानीपुरी सँगसँगै दमदार पनि हुन्छ। अब एलिस राईको भिडियो भनेपछि हामी पनि एकदम एक्साइटेड हुन्छ हेर्नलाई होइन। कन्सेप्ट चाहिँ कसरी हुन्छ त हजुरको दिमागमा, कसरी चाहिँ डेभलप गराउनुहुन्छ हजुरले?
यो चाहिँ अब म हिँड्दा हिँड्दा क्या, बाइकमा प्रायः बाइकमा हिँड्छु, बाइकमा हिँड्दाखेरि प्रायः देखिन्छ नि त भ्यूहरू, भ्यूहरू देख्दाखेरि चाहिँ कसैले पानीपुरी बेचिरहेको देख्छु क्या म। देख्दाखेरि कुनै त्यो के कुनै हरकत गर्छ क्या त्यो पानीपुरी बेच्दाखेरि, त्यो हरकतलाई नै लिएर चाहिँ म चाहिँ ल म यो यो गर्छु अब, त्यो हुन्छ। कसैले अब बाटो किन काटिस् नि त, त्यो पनि मेरो त्यो बाटो मैले बाइक चलाउँदाखेरि मेरो मोटरसाइकलसँग ठोकिन आउन खोज्दा आकाशे पुल हुँदा हुँदैन त्यो कन्सेप्ट त्यहीँ जन्मेको। यस्तै यस्तरी हिँड्दा हिँड्दै बाइकबाट चाहिँ म कन्सेप्टहरू बाइकबाट हिँड्दा हिँड्दा चाहिँ आँखाले जुन देख्छ त्यो कन्सेप्टमा चाहिँ ट्याक्कै समात्छु म।
ओके, हजुरको चाहिँ अब भिडियो पनि आइसकेको छ होइन, जिरो फिगर आँचलजीसँग स्क्रिन सेयर गर्नुभएको छ होइन, भिडियो गर्नुभएको छ, कस्तो लाग्दैछ त? अब एकदम माया पनि पाउनुभएको छ त्यो भिडियोबाट चाहिँ होइन, आफूलाई पनि एउटा मोडल हुँदाखेरि सुहाउँदो रहेछ कि सुहाउँदैन रहेछ त? आफूले आफूलाई जज गरौँ न।
यो क्वेसन चाहिँ अलिकति रङ भयो क्या।
हजुर, किन?
तपाईँले आँचलसँग दाँत दिनुभयो मलाई,
हजुर,
यो चाहिँ अलिकति झुरे भयो।
किन?
त्यसरी दाँत्न मिल्दैन नि त, हामी पनि आफ्नो ठाउँमा छौँ नि त, अलि भएन कि यो चाहिँ।
ओके, सरी, मैले एकदम मिस्टेक गरेँ भने चाहिँ
त्यसरी सरी भनेर हुँदैन भने तपाईँले अब के क्वेसन गर्नुहुन्छ के क्वेसन गर्नुहुन्न भनेर अलिकति तपाईँले पनि विचार गर्नुपर्छ क्या। तपाईँलाई के थाहा छैन अलिकति यो क्वेसन गर्नुहुन्छ हुँदैन भनेर?
सरी भने त अब क्वेसन के गर्ने, अब एडिट गर्ने,
त्यो सरी भने पनि अब त्यहाँ भाइले खिचिसकेको छ,
अब क्वेसन।
भाइ त्यो डिलिट गरेर है, फुटेज डिलिट गरेर अनि त्यस्तो क्वेसन गर्नु हुँदैन क्या तपाईँ। यार अब कति वर्ष भयो तपाईँले काम गर्नु थाले?
भयो 3-4 वर्ष, 3-4 वर्ष भयो।
3-4 वर्ष भयो। अनि होइन, यो कुन चाहिँ तपाईँको इटिभी नेपाल, तपाईँले यहाँ काम गर्दा त धेरै भएको छैन।
हजुर। इटिभी नेपाल।
कुन चाहिँ क्वेसन गर्नुहुन्छ, कुन चाहिँ क्वेसन गर्नुहुन्न भन्ने थाहा छ। अघि तपाईँले पनि भन्नुभयो पिटाइ खाएको खाएको छैन, त्यो पनि भन्ने कुरा हो, भन्नु न।
अब होइन, त्यस्तै सन्दर्भमा आएको भएर चाहिँ भने हो कि, त्यस्तो केही पनि थिएन।
त्यस्तो केही पनि भन्ने, त्यसरी भन्ने नै होइन नि।
हजुर।
के कस्तो हो चलिरहेको छ, प्र्याङ्क सोध्नु, यताउति सोध्नु न। के पिटाइ खाँदै खाँदैन सोध्ने, अनि अब जिरो फिगरको आँचलसँग के कस्तो भइरहेछ, आँचलसँग नाच्दा कस्तो फिल भएको छ, त्यो सोच्ने कुरा हो त तपाईँलाई। भोलि गएर तपाईँले एउटा ल अब चलेको एक्टरसँग खेल्नुभयो, तपाईँसँग एक्टरसँग खेलेर तपाईँको कस्तो भइरहेछ अहिले दिनचर्या भन्दाखेरि तपाईँलाई कस्तो हुन्छ ल भन्नु,
म त राम्रै भइरहेको छु भन्थेँ।
राम्रो भइरहेछ। तर त्यस्तो हुँदैन नि त हाम्रो, तपाईँको छुट्टै, तपाईँलाई रातो मनपर्छ भने मलाई कालो मनपर्छ, त्यस्तो हो नि त।
एडिट गर भाइ।
त्यस्तो भन्ने कुरा होइन। एक त तपाईँ लेट आउनुभयो, मलाई कहिलेदेखि भन्नुभयो मलाई, एक त तपाईँले के अरे कति बजी भन्नुभएको थियो, 1 बजी भन्नुभएको थियो होइन, कति बजी अहिले?
4 बजे।
4 बजिसक्यो। 4 बजीसम्म तपाईँले मलाई लेट गर्नु, म कहाँ कहाँ जानुपर्ने मान्छे, ऊ बहिनीलाई सोध्नु त, यही हो तरिका।
Sorry sorry sorry.
होइन मलाई अघि नै रिस उठिसकेको थियो कि भाइ, त्यो पिटाइ खाएको खाएको छैन भनेर सोद्धाखेरि रिस उठिसकेको थियो कि। त्यसरी भन्ने कुरा हो। होइन हाँसेर नटाल्नुहोस् क्या, एउटा जवाब दिनुहोस् क्या तपाईँ।
होइन, के भन्ने भन्नु हो क्या म एकदमै।
कस्तो के भन्ने भने अब एउटा सोध्ने कुरा हुन्छ नि यार। तपाईँले मलाई एक त 1 बजे कुराको मान्छेले 3 बजे 3:30 बजिसक्यो, मान्छेको दिमाग ह्याङ हुन्छ, सर्ट हुन्छ, तपाईँले त्यो बुझ्नु पर्दैन। अनि तपाईँले आएर यहाँ जे पाइ त्यो मनमा जे आयो त्यो सोधिदिने, के इन्टरभ्यू भनेको छ गरेको छ, तपाईँहरूको के च्यानलबाट पैसा आउँछ भन्दैमा जे पनि सोधिदिने अर्काको पर्सनल कुराहरू, त्यो त भएन नि त। ल भन्नु त अब आफै,
सोध्यो नि त, कट गर्छ त्यो, अर्को सोध्छु ल, नरिसाउनु नरिसाउनु।
अब के सोध्नु, अब के रहेर अब हेट भयो, क्यान्सल गरिदियो भाइ। त्यस्तो जा अब त्यो मलाई अघि नै रिस उठेको। अब त्यसरी मलाई ठिकै छ, चुरोटको त पिटे खायो कति खायो त्यो त सोद्धा त ठिक हुन्छ ल, त्यो त ठिक हुन्छ। तर तपाईँले त्यो अब एउटा ल हिरोनी, उहाँ त आँचल शर्मा भनेको त उहाँ त हिरोनी, उहाँसँग खेले पनि त उहाँसँग खेलेपछि कस्तो के भइरहेछ, के कस्तो प्राउड फिल भइरहेछ, त्यस्तो सोच्ने, त्यस्तो टाइपको सोच्ने त भएन नि तपाईँले। हामी पनि त आफ्नो ठाउँमा छौँ, उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ
अर्को क्वेसन सोधौँ न नि त, भगवान्।
है। त्यस्तो त्यो अब क्वेसन सोधेर के हुन्न, अब कामै भएन नि।
सरी।
अब म त अब तपाईँले मलाई 1 बजे कुराउनु भएको थियो, 3 3:30 भइसक्यो यहीँ, अब मलाई टाइम पनि छैन, म जान्छु। अब तपाईँले गलत क्वेसन सोधिदिनु भयो क्या, गलत क्वेसन सोधिदिनु भयो, अब के बोली भएर खै, यस्तो त हुँदैन यार। अहिलेसम्म कतिवटा इन्टरभ्यू लिन आउनुभयो मलाई, तर यस्तो क्वेसन गर्नुभएको छैन क्या।
हजुर।
तर तपाईँले अब हुन त अब खै अब भर्खरको हुनुहुन्छ, अलिकति दिमाग पनि बुद्धि पनि नपुगे हुनसक्छ होइन, ना हुनसक्छ त्यो त होइन। खै त्यस्तो मुडै खराब गरिदिनु भएन। अब के म अब बसौँला अब भनौँला भनेर बसेको थिएँ, तपाईँले अब के भनिदिनु भयो भनिदिनु भयो, मुडै खराब भइहाल्यो।
त्यो क्वेसन एडिट हुन्छ नि त, छोडिदिनु न।
अब एडिटको कुरै भएन नि। अब तपाईँले रङ क्वेसन भयो त्यस्तो त्यो अब आउँदै हुँदैन, फिल नै आउँदैन नि। तपाईँले सोध्नु लागेको क्वेसन र मैले सोध्नु लागेको क्वेसन फिलै आउँदैन नि। खै खराब गरेर दिमाग यार, डिलिट गर है भाइ त्यो चाहिँ। प्र्याङ्क हो प्र्याङ्क, यहाँ छ हाम्रो क्यामेरा।
ए भगवान्, ए भगवान्,
ओइ त्यो क्यामेरा देखाइदियो देखाइदियो, ए भाइलाई देखाइदियो, यसको भाइको अनुहार पनि देखाइदियो।
रुन मात्रै बाँकी रहेछ।
मलाई पनि कस्तो भइरहेको थियो क्या। ल रोयो यार, रोयो, नरुनु नरुनु बिचरा यार।
कस्तो।
ओ my God, यस्तो कस्तो मलाई तपाईँको अनुहार देख्दै हाँस उठाइसक्यो, हाँसो कन्ट्रोल गर्नु लाग्छ।
ए भगवान् हो,
ल गाइज एकदम होइन, फर्स्ट टाइम एकदम मलाई खुसी लागिरहेछ, उहाँ एकदम प्र्याङ्क हुनुभयो होइन। अब उहाँको अनुहार पनि एकदम मलाई माया लाग्दो रहेछ, आफूलाई हाँस उठेको।
रातो भइसक्यो नि। ए भगवान्,
साइलेन्स के एकछिन त कस्तो लाग्यो तपाईँलाई हाम्रो प्र्याङ्क? ल भन्नु, त्यति भनिदिनु,
रुने मात्र बाँकी
उहाँ भनिदिनु।
सोचेको पनि थिएन साँच्चै।
अनि तपाईँले हामीलाई यत्रो बेला कुरा प्लानिङ मैले अस्ति पनि क्यान्सल किन गरेँ भन्दाखेरि तपाईँ आएपछि चाहिँ मेरो त केही न केही हुनु पऱ्यो नि त, तर हुनु पऱ्यो। अनि त्यही भएर मैले चाहिँ त्यो अस्तिको क्यान्सल गर्ने कारण चाहिँ मेरो क्यामराम्यान भाइ एकदम बिजी थियो, त्यही भएर पनि क्यान्सल गरेको हो। यो तपाईँ देखाउनु थियो र। Sorry, extremely sorry, extremely sorry.
होइन ठिक छ ठिक छ। कति तातो भइसक्यो म।
Oh my God, एकछिन चेयर अप, चेयर अप, चेयर अप, एकछिन उठ्नु उठ्नु। तपाईँको यहाँ माइक छ होइन, तपाईँले मलाई मेरो माइक यहाँ राख्छ भनेर म वहाँ गएर त्यहाँ वासरुम गएर माइक यहाँ राखिसकेँ क्या मैले।
हे भगवान्, कस्तो बिग प्लानिङ गरेको त है।
भाइहरूसँग पुरा प्लानिङ थियो क्या। ओ my God, मलाई रातो भयो क्या तपाईँको फेस देखेर। रुनुहुन्थ्यो एकछिनमा।
रुन्थेँ त नि म त अनि।
भाइको अनुहार पनि यस्तो क्या, भाइको अनुहार पनि ल है
दाइले अति गर्नुभयो है ब्याङ्क पनि।
सक्सेस। ल एकछिन तेरा बोल्नु, एकछिन आउनु, एकछिन गर्मी भयो एकछिन। काटिदिनु
फिर्ता जाउँ भन्नलाई
यतिकै जाउँ जाउँ।
जाउँ भयो छोडिदिउँ, पछि सरी भन्छु म भन्न।
यस्तो परेको छैन अहिलेसम्म लाइफमा छैन है।
अँ कहिले पनि थिएन। अँ अहिलेसम्म फेरि मैले कसैले त्यस्तो किन क्वेसन गरिस् पनि भनेको छैन कि, अहिलेसम्म कसैले पनि भनेको छैन।
क्या भयो, मैले पोइन्ट समातेँ नि त, फेरि खिचेको छ लगाएको छ पैसा कमाएको छ। यो भाइ त क्या अनुहार पनि यस्तो क्या खाउला जस्तो हेरिरहेको थियो क्या, पायो भने नि यसलाई दुई एकान्तमा पायो भने 2 मिनट यसलाई चुट्छु भने जस्तो टाइपको हेरिरहेको थियो क्या त्यो भाइले अनुहार।
होइन उसले म जाउँ कि भन्छ भनेर सोचिरह होला क्या सायद।
उफ, ल पानी खानुभयो, अब हाम्रो सुरु गरौँ त। ल गाई
आँटै भएन अब एकछिन।
अब एलिस राईलाई सब्सक्राइब भनिदिनु।
ए भगवान्, इन्टरभ्यू लिँदा लिँदा पनि कसैले प्र्याङ्क गर्छ भने।
जस रमाइलो भयो एकछिन, त्यहाँबाट अब क्यामेरा राखेको थाहै थिएन नि।
अँ एकदम रमाइलो भयो, एकदम सब्सक्राइब। जिन्दगी म प्र्याङ्क हुन्छ भन्ने सोचेको थिएन।
ल अब लिउँ है त।
ओके, एकदमै रातो पिरो बनाइदिनु भयो मलाई बिचमा चाहिँ। अब म रुन मात्र बाँकी थियो, प्र्याङ्क भएँ म आफै नै सोचेको पनि थिएन म यस्तो हुन्छु भनेर। साँच्चीकै एकदम मुटु नै मुखमा ल्याइदिनु भयो है। रोको भिडियो आउन मात्र बाँकी थियो साँच्चीकै।
होइन मलाई माया लगाएर चाहिँ छोडिदिएको, नत्र त रुवाइदिन्थेँ।
छोडिदियो। रोको भए चाहिँ के गर्नुहुन्थ्यो त नि?
रोको भए प्र्याङ्क भनिदिन्थेँ, प्र्याङ्क भनेपछि त भइहाल्छ नि अलिकति। त्यो पनि रोको भए पनि त राम्रो देख्थ्यो नि, झन् तपाईँ भाइरल हुनुहुन्थ्यो नि होइन?
हजुर अँ त्यही त नि, फकाउनु हुन्थ्यो नि।
फकाउँथेँ, फकाउनु त परिहाल्यो नि अब रुवाइदिएपछि त।
अँ
तर यो उहाँको च्यानलबाट नै आउँछ, मेरो आफ्नो च्यानलबाट नै आउँछ। यो हाम्रो अहिले भर्खर प्र्याङ्क गरेको छु। भाइको अनुहार पनि एकदम त्यो कुटौला जस्तो भएको थियो, यस्तो क्या यस्तो यस्तो हेरिरहेको थियो क्या। आमामामा डर लाग्यो, डर लाग्यो मलाई तिमीलाई हेर्दा। जस्ट रमाइलो भयो। तपाईँ एकदम डरले, एकदम तपाईँको चाहिँ डरले फेस चाहिँ हेर्न नहुन्थ्यो क्या, यस्तो कस्तो माया लाग्दो थियो।
होइन म त भाइ भयो आज इन्टरभ्यू नलिउँ जाउँ भोलि आउँला भन्ने जस्तो पनि भएको थियो कि एकछिन चाहिँ।
भोलि त आयो कि होइन, आज गयो अब यस्तो भन्दै गएर चाहिँ कस्तो मातेको रहेछ यो त एलिसे भन्ने त, जे पाइथ्यो भनेर भन्ने सोच्नुहुन्थ्यो तपाईँहरूले, कहाँ भोलि आउनुहुन्थ्यो।
ओके, एकदम रमाइलो भयो है। अब इन्टरभ्यू पनि एकदमै एक्साइटिङ बनाइदिनु भयो क्या तपाईँले गर्दा। अब म क्वेसन के सोधौँ भइरहेको छ कि अझै पनि केही हुने हो कि भन्ने डर पनि लागेको छ। प्लिज।
अब केही हुँदैन, अब केही हुँदैन, अब माफ, अब छुट, अब छुट।
ओके, क्वेसनतिर लागौँ होइन। अब हजुर चाहिँ एउटा कोरियोग्राफर पनि हुनुहुन्छ होइन, डान्सर, अब सानसानो भाइ बहिनीहरूलाई पनि डान्सहरू सिकाउनुहुन्छ। यसो सिकाउँदाखेरि चाहिँ अब कहिले लाइफमा होइन मलाई यसरी कसैलाई प्र्याङ्क गर्नुभएको चाहिँ छैन त स्टुडेन्टहरूलाई?
डान्स गर्दा स्टुडेन्टहरूलाई त्यो चाहिँ छैन, कसैलाई गरेको छैन होइन।
हजुर
तपाईँ पनि फर्स्ट टाइम हो मेरो, अस्ति भर्खर तपाईँले भन्नुभएको थियो अनि मेरो दिमागमा चाहिँ सोच आएको थियो कि इन्टरभ्यू लिँदाखेरि चाहिँ हामीले नै इन्टरभ्यू लिनुलाई नै प्र्याङ्क गरिदिउँ न भन्ने हाम्रो टिममा कुरा भएको थियो भाइहरूसँग। अनि त्यही भएर तपाईँलाई मैले अस्ति भन्नुभएको थियो तपाईँले, त्यही भएर क्यान्सल गरेँ क्या मैले त्यो तपाईँको, त्यसको लागि चाहिँ सरी भन्छु।
हजुर
अस्ति तपाईँले डेट भन्नुभएको थियो, ओके भनेको थिएँ, फेरि बिचमा हाम्रो सल्लाह भएर चाहिँ क्यान्सल भएको थियो। अनि आजको डेट चाहिँ ठ्याक्कै सबै मिलाएको थियो हाम्रो प्रि प्लानिङ थियो।
हजुर
अनि भाइहरूले चाहिँ माथि होइन तलै गरौँ, यहाँनिर ऐनामा सट्ट हुन्छ भनेर एकदम भएको सोचे जस्तै भयो।
हजुर, सोचे जस्तै भनेपछि पाउनुभयो भिडियो।
तपाईँको यस्तो अनुहारै यस्तो माया लाग्दो क्या त्यो, एकछिन त साइलेन्स होइन, मन यस्तो।
ओके, आफूलाई चाहिँ होइन अब डान्सर भन्न रुचाउनुहुन्छ कि प्र्याङ्क स्टार भन्न रुचाउनुहुन्छ अब चाहिँ?
अब चाहिँ प्र्याङ्कस्टरै भन्छन् सबैले।
हजुर
अब चाहिँ प्र्याङ्कस्टर पनि खुसी छु। तर मेरो चाहिँ पहिला चाहिँ स्कुलहरूतिर डान्स कोरियोग्राफी गर्ने भयो भएर चाहिँ डान्सलाई चाहिँ छोड्दैन, डान्स is my passion होइन, त्यही भएर डान्सलाई छोड्दिनँ।
हजुर,
प्र्याङ्कस्टर भन्छन् तर प्र्याङ्कस्टरै खुसी लाग्छ, सुन्दा राम्रो लाग्छ।
Perfect prankster.
भर्खर प्र्याङ्क हुनुभयो त्यही भएर होला।
अझै नि के सोधौँ सोधौँ भइरहेछ कि, अझै पनि एकदमै म बोल्नै सकिरहेको छैन सिरियसली भनेको।
गाइज उहाँको फेस कसरी आउँछ भनेर मेरो च्यानलमा हेर्नु होला। उहाँको फेस यस्तो थियो कि होइन, यसरी प्र्याङ्क गरिदिएको छु, त्यही भएर अहिले उहाँ एकदम रातो पिरो हुनु भइरहेछ। मलाई पनि त्यो उहाँको फेस देख्दाखेरि अलिकति म पनि रातो पिरो भएको थिएँ। कस्तो उहाँको फेस देख्ने बित्तिकै हुन्छ नि त्यो हाँसो आइसक्यो, हाँसो कस्तो कन्ट्रोल गरिरहेको थिएँ कि मैले, हाँसो कन्ट्रोल मैले हाँसो थाम्नै सकिनँ।
हजुर
जस मेरो च्यानलबाट हेरिदिनु होला, एलिस राईबाट, एलिस राई भनेर हेरिदिनु होला।
हजुर
त्यहाँ के कस्तो हाम्रो प्र्याङ्क गरेको थिएँ अघि भर्खर होइन।
हजुर, त्यो चाहिँ प्लान चाहिँ थिएन है, फेरि प्लान भएको त म साँच्चीकै हुने थिएन।
प्लानिङ होइन, प्लानिङ त अब प्लानिङमा मजै आउँदैन नि। तपाईँको फेस अहिले तपाईँले रुन मात्रै बाँकी थियो, रुनुहुन्थ्यो होला, त्यही भएर रुनुहुन्छ भनेर मैले चाहिँ छोडिदिएको क्या।
ओके ओके ठिक छ, छोड्नु भयो, एकदम खुसी लाग्यो है।
यहाँ चाहिँ तपाईँको ठाउँमा केटा भइदियो चाहिँ यस्तो च्याप्थेँ नि म, यस्तो च्याप्थेँ कि होइन, के गरेँ खालि जे पाइ त्यो यस्तो यस्तो भनिदिन्थेँ कि म।
हजुर हजुर, ओके, भिडियोहरूमा आउने कमेन्ट्सहरूलाई चाहिँ कसरी लिनुभएको छ? कमेन्ट्सहरू राम्रो पनि आउने गर्छन् होइन, अब एभ्रिथिङ सबै कुरामा त राम्रो नराम्रो पाटो त भइहाल्छ होइन, नराम्रो कमेन्ट्सहरूलाई चाहिँ कसरी लिनुभएको छ हजुरले?
पढ्छु म कमेन्ट्सहरू चाहिँ इच एउटा छोडिदिनु म कमेन्ट होइन, लभ रियाक्ट पनि दिइरहन्छु, चाहे त्यो नराम्रै कमेन्ट होस्। प्रायः पहिला पहिला चाहिँ नराम्रो कमेन्ट आउँथ्यो चुचुरोडको भिडियो पछि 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 मैले यो प्र्याङ्कहरू गर्न थालेँ, जुन चाहिँ यो तपाईँले भन्नुभयो दमदार त्रिलोक बाबा यताउति प्र्याङ्कहरू गरिसकेपछि राम्रो राम्रो कमेन्ट आउँछन्।
हजुर,
अझै पनि नराम्रो कमेन्टहरू धेरै आउँछन्, आयो भने म पढ्छु, सबै पढ्छु। त्यो अगाडि टुट लेख्ने बित्तिकै नि त्यो छोड्दिनँ कि यसले नराम्रो होइन, सबै पढ्छु, के लेखेको छ तलसम्म पढ्छु, ल स्याबास भनेर लभ रियाक्ट दिन्छु।
ए हजुर, नराम्रो कमेन्टलाई लभ रियाक्ट पनि।
र लभ रियाक्ट ठिक छ, कमेन्ट नै गरेँ नि, नराम्रो भयो भने भोलि पर्सि उसले अब सोच्ला नि त राम्रो कमेन्ट गर्ला नि त भनेर, त्यो आशाले चाहिँ म लभ रियाक्ट दिन्छु।
ओके हजुर, ओके
एभ्री कमेन्ट चाहिँ म पढेकै हुन्छ, पढेर लभ रियाक्ट दिएकै हुन्छ।
हजुर। अब प्र्याङ्क गर्नु परेपछि त अलिकति कमेडी पनि हुन्छ होइन मान्छे, हजुरले चाहिँ अब भिडियो पनि गरिसक्नुभयो होइन, अब मोडल पनि हुनु भइसक्यो,
यही कुरा पनि निक्ल्यो अघि, यही कुरा पनि
मोडल पनि भइसक्नु भएको छैन।
होइन, मलाई त्यो न्यु पाउँ भइरहेको थियो क्या। उहाँले चाहिँ कस्तो कुरा गर्नुहुन्छ त्यो क्रस क्वेसनलाई लिएर चाहिँ मैले त्यसलाई न्यु पाउँ अनि म उहाँलाई सातो न्यु भइरहेको थियो, ठ्याक्कै गर्नुभयो क्या। एउटा चाहिँ त्यो पिटै खानुभयो कि भएन भन्ने सोच आइरहेको थियो, त्यो गरिहाल्नु सुरुमै त के गर्नु भनेर पछि के पाउँ भइरहेको थियो, ठ्याक्कै समातिहालेँ क्या मैले त्यो। जस
ओके, समाते पनि खुसी लाग्यो होइन। ओके, हजुर चाहिँ मोडल पनि भइसक्नु भएको छ एउटा होइन, अब एकदम रुचाउनु पनि भएको छ। अब आफू एउटा सिरियलतिर छिर्ने होइन, एउटा फिल्मतिर छिर्ने, कमेडियन बन्ने सोच चाहिँ छ कि छैन त आगामी फ्युचर प्लानिङहरू?
छ, अब चान्स पायो भने त गर्ने हो नि, किनभने अहिले चाहिँ म्युजिक भिडियोतिर फाटाफुट्टो छ होइन, फाटाफुट्टो देखिरहेको छु।
हजुर, अफरहरू चाहिँ कतिको आउँछ त? हजुर
अब त्यस्तो टेलिफिल्म यस्तो फिल्मतिर चाहिँ छैन,
हजुर
म्युजिक भिडियोतिर चाहिँ छ। अब आयो भने चाहिँ छोडिँदैन, गरिन्छ, आफ्नो प्रतिभा देखाइन्छ।
हजुर। अब एलिस राई भन्ने बित्तिकै अब मानिसहरूले चाहिँ दिमागमा के भइसक्यो भने विल्सन विक्रम राई जस्तो पनि देखिसक्नु भएको छ होइन, एकदमै हजुरको कमेडी पनि एकदम रुचाइएको छ होइन।
धन्यवाद।
आफ्नो लाइफमा चाहिँ आफूले होइन इमेज मान्नुभएको, आफूलाई अब आफूले रेस्पेक्ट गर्ने पर्सन होइन, आफूले चाहिँ जहिले पनि उहाँलाई चाहिँ फलो गर्ने हुन्छ नि, एउटा हाम्रो आइडल भनौँ न, कसलाई लिनुभएको छ लाइफमा नेपालको?
नेपालको चाहिँ म दयाङ दाईको चाहिँ म ग्रेट फ्यान हो होइन।
हजुर हजुर
उहाँको एक्ट एकदम मनपर्छ मलाई, उहाँको एक्टिङ जस्तो गर्न खोज्छु, मलाई जस उहाँको एकदम मनपर्छ मलाई।
हजुर। ओके, एउटा डाइलग भनौँ न त, हेर्नुहुन्छ होला दयाङ दाईको,
भन्नु त एउटा
भन्नु एउटा जाओस्।
भन्छ होइन, माया त साँच्चै गर्नु हुँदो रहेछ भाउजूलाई, गर्छु नि साला, त्यसको लागि ज्यान हाजिर छ।
ओके, कसैको लागि भन्नुभएको छ साँच्चीकै त्यस्तो?
यस्तो चाहिँ भनेको छैन अहिलेसम्म, भन्न नि नपरोस्।
ओके, भन्नु नपरोस् किन?
जबसम्म लाइफमा केटी हुँदैन होइन, फ्री हुन्छ क्या।
हजुर
जब केटी भएपछि चाहिँ अनि डामाडोल हुन्छ क्या, जस माइन्ड सोच जस्तो लाग्छ मलाई चाहिँ।
ओके
अब तपाईँहरूको भ्युजमा कस्तो छ के कस्तो छ होइन, मेरो सोचमा चाहिँ यदि भयो भने चाहिँ अलिकति हुन्छ नि टाइम दिनु पऱ्यो, यहाँ हुन्छ यता हुन्छ होइन, त्यही भएर एकदम फ्री नै।
हजुर हजुर। भनेपछि एलिस राई सिङ्गल हुनुहुन्छ एकदम फुल्ली 100%?
हजुर सिङ्गल फुल्ली 100%।
ओके, भन्ने चान्समा त हुँदो रहेछ है। ओके,
अघि सातो लिँदै क्या फेरि
फेरि नलिउँ नलिउँ नलिउँ, प्लिज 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 है। म चाहिँ अब चाहिँ
एकछिनको के हो रे यस्तो, के हो डाइरेक्ट भ्याकेन्सी दिने के हो, लगाएछ भिडियो लगाएछ पैसा अघि भन्दा त ए काट काटु यो एडिट गरेर ए भाइ काटा काटा रे।
डाइरेक्ट भ्याकेन्सी दिने होइन।
हजुर
ओके ओके ओके, अब वेल सबैको लाइफमा प्र्याङ्क गर्नु भएको छ, मानिसहरू भेट्दै पछि प्र्याङ्क गरिरहनु भएको छ होइन। अब मलाई पनि प्र्याङ्क गर्नुभयो है, आफू प्र्याङ्क हुनुभएको छ कि छैन अहिलेसम्म? मैले देखेको छु।
छ त छ, अँ त्यस्तै भएको थियो तपाईँको जस्तै अहिले जस्तै तपाईँले मलाई गर्नुभएको थियो मैले तपाईँलाई गरेँ नि त्यस्तै।
कल कान्तिपुरको एक्सपिरियन्स कस्तो रह्यो त? हजुर हजुर
म त त्यो बेला ब्लाइन्ड क्या, अब त्यो हुन्छ नि झन् त्यसमा त त्यो लाइभ हो, यहाँ पो एडिट गरेर मिलाउँछ त एकछिनपछि गएर, अब रिसेट गरेर नगर यो फुटेज नगर है नराख्यो भने पनि मिल्छ नि त, तर त्यो त लाइभ हुन्छ नि त।
हजुर
लाइभ सोमा मलाई कसैले थर्काउँदाखेरि अब मैले के भन्ने क्या, क्यामेरा अफ गर्नु भन्नु मिल्दैन भाइ, त्यो एडिट गरेर मिला भन्नु पनि मिल्दैन, लाइभ चलिरहेको छ।
हजुर
मलाई कस्तो भयो होला त्यो बेला, कहिल्यै बिर्सिँदैन लाइफमा, म कहिल्यै बिर्सिँदैन कि त्यो छेड म त्यो चेयरमा बस्दा म नै छैन जस्तो भएको थियो क्या, म आफै फिलै भएको थिएन कि म त्यो छानाबाट खसे जस्तो कि के भन्यो ला यार, यस्तो यस्तो सोमा आएर मलाई यस्तो भन्यो यार, मेरो त कति के भयो के भयो क्या त्यो बेला मैले सोच्नै सकिनँ, ब्लाइन्डै थिएँ।
ओके हजुर
एकछिनपछि त्यो कानमा चाहिँ त्यो हाम्रो छुट्टै लगाइदिएर हुन्छ क्या, कमान्ड गरेर हुन्छ प्र्याङ्क हो प्र्याङ्क एलिस भनेपछि अझै पनि पत्ता लागेको थिएन कि अघि।
हजुर
अब तपाईँले त भर्खर रियल क्यामेरा देख्नुभयो हाम्रो होइन, त्यो त अब के के न हो कि जस्तो लाग्यो, होइन हाम्रो प्र्याङ्क हो भनेपछि भित्रबाट भनेपछि बल्ल ढुक्क भयो, ए ल प्र्याङ्क रहेछ भनेर।
हजुर हजुर। ओके, पहिला प्र्याङ्क भनेर नथाहा पाउँदाखेरि चाहिँ होइन, अब मैले पनि हेरेको छु त्यो कन्भर्सेसन चाहिँ होइन, मेरो बाबाले थाहा पाउनुभयो घरमा मैले चुरोट खान्छ भनेर होइन, त्यो टाइममा चाहिँ त्यो केटा अगाडि भेटा भए चाहिँ के गर्छु भन्ने सोचेको थिएँ त?
मैले त्यो टाइमलाई त्यो केटालाई भेट्छु भनेर के गर्छु भन्दा नि मैले त्यो कुन चाहिँ केटालाई त्यस्तो गरेँ, त्यस्तो त भनेको छैन मैले। लास्टमा त्यसले त्यो भने पनि ब्रो यो रियाक्सन भिडियो हो यो भनेको थिएँ, कहिले भनेको थिइनँ मैले, त्यस्तो त नगर्नु नपर्ने। कुन चाहिँ केटा रहेछ कि यो मेरो दुश्मनै हो, जानी दुश्मन, यसले मलाई फोन, अब त्यो त जहाँ पनि फोन लाग्छ नि त लाइभमा त, जानी दुश्मन हो त्यो जस्तो लाग्यो। अनि त्यो झन् त्यो केटीले क्या,
हजुर, केटीले हो पानीपुरीवाला भिडियोमा।
केटीले झन् पहिला सुरुमै बरु पहिला केटाले फोन गरायो म पत्याउँथिनँ, केटीले चाहिँ कस्तो स्वरले भन्ने भने त्यहाँ तपाईँसँग बस्ने जुन चाहिँ त्यो गेस्ट छ नि, त्यो जुन तपाईँसँग बस्ने जुन चाहिँ त्यो गेस्ट छ त्यो चाहिँ मलाई अलिक साइको जस्तो लाग्यो भन्नेपछि चाहिँ कस्तो मन चित्त दुख्यो क्या एकदमै।
हजुर,
थेत्तेरिका लाइफमा यस्तो ठाउँमा आएर पनि यस्तो भइयो, नेसनल च्यानलमा बेइज्जत भइयो जस्तो टाइपको भएको थियो।
त्यस्तो नेसनल च्यानलमा गएर बेइज्जत भयो होइन।
पछि प्र्याङ्क भनेपछि बल्ल उडिन, ए तपाईँ अहिले रातो भइरहनु त्यस्तो क्या, कति बेरसम्म मलाई त्यस्तो भइरहेको
हजुर ओके, त्यो बाहेक चाहिँ अरू ठाउँमा कतै प्र्याङ्क हुनुभएको छ कि छैन?
थियो। त्यो बाहेक चाहिँ छैन, त्यो बाहेक चाहिँ छैन।
त्यो बाहेक चाहिँ छैन। ओके, अब तपाईँ बाहेक पनि अरूहरू पनि प्र्याङ्क गर्नेहरू पनि छन्, हजुरलाई फलो गर्नेहरू पनि थुप्रै छन् होइन। आफू बाहेक चाहिँ अरू कसैको प्र्याङ्क भिडियोहरू हेर्नुहुन्छ कि हुँदैन, रियाक्सन भिडियोहरू भनौँ न?
म सबैको हेर्छु, किनभने सबैको हेर्नु पनि पर्छ, माया गरिदिनु पनि पर्छ प्र्याङ्क भिडियोलाई, किनभने हामीले एकअर्कालाई माया गऱ्यो भने पो अगाडि बढिन्छ त।
हजुर हजुर
यसको नहेर्ने उसको नहेर्ने भन्ने हुँदैन। म सबैको हेर्छु, नेपालमा भएको सबैको अहिले भर्खर सुरु सुरु गर्नुभएको प्र्याङ्क च्यानलहरू हुन्छ, उहाँ भाइहरू पनि हेर्छु। जस्तै अब पहिला पहिलाको सुरुदेखिको जस्तै नामै लिन चाहेँ मैले, साथीहरू हो मेरो अहिले, अब प्राङ्कस्टर रिभाइभल, प्राङ्कस्टर्स अब Akash, Nepali prankster, Nepali prank minister, यताउति सबै लगायत उनीहरू त अब इस्टाब्लिसै भएको च्यानल हो।
हजुर हजुर
अरू लगायत अब अहिले नयाँ नयाँ भर्खर गर्नु लागेको सबैको च्यानल के कस्तो गर्दैछन् त, मैले चाहिँ के अब गर्नु पऱ्यो त, हेर्नु पऱ्यो नि त, उहाँहरूलाई अब कम्पेयर गर्ने त हो नि, के गर्नु पऱ्यो त भन्ने हिसाबले पनि हेर्नै पर्छ।
हजुर हजुर
त्यो आफू मोटिभेट भइन्छ पनि, हेर्छु म।
हजुर। ओके, यो नेपालको कन्टेक्समा चाहिँ हजुरले यो सोसल अवेरनेस प्र्याङ्क भनेर पनि बनाउनु भएको छ होइन, चुरोट किन खाइस्, बाटो किन काटिस् होइन, त्यस्तो।
किन मैले जेब्रा क्रसिङ पनि बनाएको थिएँ।
हजुर, जेब्रा क्रसिङ पनि भइहाल्यो होइन। नेपालको कन्टेक्समा चाहिँ यस्तो सोसल अवेरनेस प्र्याङ्कहरू कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ त?
अँ छ, थुप्रै छ। किनभने जस्तै मैले कस्तो भन्नाले प्रायःले रुचाउँछन् क्या, एउटै खालको प्र्याङ्क गर्दाखेरि नि मान्छेले मन पराउँदैनन् भन्नाले रुचाउँदैनन्।
हजुर
अब छुट्टै किसिमको गऱ्यो, सोसल अवेरनेस टाइपको गऱ्यो भने हाम्रो त अब छ नि त, अहिले त अब धेरै ठाउँमा घर घरमा कोठा कोठामा वाइफाई छ होइन। अहिले त अनि जे नभए पनि सोसल अवेरनेस भन्ने बित्तिकै हाम्रो मेसेज अब देशलाई केही हुन्छ कि केही नयाँ आयो कि भन्ने सोचले पनि हेर्छन् क्या। अरू अरू भिडियोको दाँजोमा जस्तो लाग्छ मलाई चाहिँ सोसल अवेरनेसको भिडियो। जस्तै अब हेर्नु न, मेरो चुरोट किन खाइस् बाटो किन खाइस् त्यो पेजतिर भाइरल भयो, अब अन्त अन्त नि हुन्छ नि त। अब मैले त्यस्तै खालको भाइन्सहरू बनाएँ भने त्यति साह्रो सबैको हुन्छ नि त, त्यो एक्स्ट्रा दिए भएर चाहिँ म्यासेज टाइपको केही नेपालमा केही नयाँ आयो है, म्यासेज सोसल अवेरनेस टाइपको भन्ने भिडियो आयो भनेर चाहिँ त्यो बढी रुचाउँछन् जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, ओके, हजुर चाहिँ एउटा डान्सर, कोरियोग्राफर, मोडल होइन भन्दै जाउँ न होइन, अनि प्राङ्कस्टर पनि हुनुहुन्छ। त्यो बाहेक अलिस राईमा भएको गुण के छ थाहा नभएको ट्यालेन्ट?
म सिङ्गर पनि हो नि त,
ल गीत गाउँ न त अनि।
सिङ्गर मेरो जेरो फिगर मेरो आफ्नै गीत हो।
हजुर, अनि त्यही त, त्यो बाहेक चाहिँ भन्दैछु क्या म।
ए त्यो बाहेक चाहिँ थाहा भएन, त्यो बाहेक चाहिँ त्यति गएको छैन।
हजुर
जेरो फिगर चाहिँ मेरो आफ्नै स्वरमा होइन, शब्द चाहिँ मेरो विशाल भाइको हो, मेरो आफ्नै विशाल पोखरेल भाइको शब्द सङ्गीत चाहिँ अब अरू चाहिँ मैले आफैले गाएको, त्यो बाहेक चाहिँ अरू गएको छैन।
हजुर, विशाल दाई। हजुर,
त्यो बाहेक चाहिँ अब अरू भनेको चाहिँ त्यही हो तपाईँले भने जस्तै।
ओके। वेल, अब बोलौँ बोलौँ के बोलौँ जस्तो भइसक्यो क्या मलाई चाहिँ अहिले।
हेर्दै बोल्नु न, क्यामेरा हेरेर देख्छ त।
वेल, अब हजुरलाई फलो गर्ने होइन, हजुर जस्तै प्र्याङ्क गर्दै हिँड्ने अब हुन्छ नि प्र्याङ्क स्टारहरूलाई चाहिँ के भन्न चाहन्छ अन्तिममा चाहिँ एलिस राईजीको मेसेज चाहिँ?
के साथै गएको
एकदम साँच्चीको साथमा गएको
भाइ, यता देखाउ त क्यामेरा, साथै गएछ त। अहिलेसम्म यति धेरै क्वेसन थियो भन्दै थियो, अहिले त ऊ पुरा अब त अन्तिममा आइसकेछ।
अन्तिम आइसकेछ, अन्तिम।
अघिको त्यो फुटेज चाहिँ देखाउनु नबिर्स्यौ है, त्यो जुम गरी गरी क्या त्यो यस्तोवाला क्या।
हुन्छ एकचोटि। हजुर,
ए भाइ त्यो बन्द हाँस्दै कि। मेरो चाहिँ क्यामेरा भाइ चुरोट किन खाइसको अहिलेको थर्ड पार्टदेखि लिएर हरेक प्र्याङ्क भिडियो खिच्ने भाइ मेरो चाहिँ आदित्य ठकुरीलाई बोलाउन चाहन्छु। अघि भर्खरको प्र्याङ्क पनि उसले खिच्या हो, दिदीको
भने त्यही त के कस्तो अनुभव भयो एकचोटि सोधौँ न त भाइ।
प्र्याङ्क। ल यता यता
एकचोटि डर लागेन प्र्याङ्क गर्दाखेरि मदेखि फर्स्ट सुरु चाहिँ?
कहाँ लाग्नु, लाग्दैन नि, त्यत्रो प्र्याङ्क गर्दै आएको हामीहरूले।
मैले तपाईँको फेस देखेर चाहिँ हाँस उठेको थियो।
हजुर
भित्रभित्र चाहिँ म एकदम हाँसेर बसिरहेको थिएँ तपाईँलाई हेर्दै।
हजुर, ओके, यो सबै प्रि प्लान थियो भनेपछि होइन?
हजुर, हामीहरूको चाहिँ प्लानै हो।
हाम्रो चाहिँ तपाईँले अब हामीलाई पहिल्यै भन्नुभएको थियो नि त, अस्ति भन्नुभएको थियो, त्यो क्यान्सल गर्नुको कारणै यही हो क्या, ठाउँ नपाएर चाहिँ हामीले चाहिँ ऊ पनि बिजी थियो, त्यही भएर चाहिँ क्यान्सल गरेर आज राख्नु कारण यही हो क्या।
हजुर हजुर,
अनि मलाई फेरि त्यो पनि भयो क्या, ढुङ्गा खोज्दा देउता मिला जस्तो टाइपको भयो क्या, क्वेसन त्यस्तो आइदियो।
क्वेसन त्यस्तै आइदियो होइन?
अनि त्यसपछि तपाईँ त्यही माथि 1 बजी भनेको 3 बजी आइदियो, कस्तो भयो, मैले त च्याप्ने कुरा पाइहालेँ नि तपाईँलाई।
ओके, एलिसजीको बारेमा केही भनौँ न त।
एलिस सर, अब खास त म यहाँ डान्स सिक्न भनेर आएको थिएँ।
हजुर
अब त्यही विषयमा चाहिँ एलिस सर प्र्याङ्क मास्टर हो भन्ने चाहिँ थाहा भयो। अनि म त्यही विषयमा एडिटिङ पनि गरेको थिएँ क्या, एडिटिङ क्लास गरेको थिएँ।
हजुर,
अनि त्यही विषयमा एलिस सरसँग चाहिँ मेरो कुरा भयो क्या,
उता हेरेर भन्थ्यो
मलाई नहेर्नु धेरै, मेरो फेस हेर्नु पर्दैन।
होइन कुरा भयो क्या। अनि एलिस सर र मेरो चाहिँ कुरा भएपछि ल हामी अब गरौँ न त मिलेर काम भन्नुभयो होइन। ल ठिक छ नि त सर, अब हामी मिलेर गरौँ होइन भनियो। अनि सरसँग जस्तै अब फर्स्ट काम गरियो, हामीले फर्स्ट काम गर्दाखेरि सरको काम देखेर चाहिँ म खुसी भएँ क्या एकदम।
हजुर
जुन वर्कमा जानुहुन्छ नि त पुरै त्यसमै फिल्डमै उत्रेर गर्नुहुन्छ क्या।
हजुर
अनि अब डान्स पनि त्यसरी नै सिकाउनुहुन्छ हामीलाई होइन, म पनि डान्स सिक्छु माथि। अनि सरले चाहिँ यो गर यो गर भने चाहिँ राम्ररी सम्झाउनुहुन्छ क्या। अनि हरेक कुराहरू चाहिँ बुझाएर भन्नुहुन्छ क्या, त्यो चाहिँ एकदम मनपर्छ क्या सरको चाहिँ।
ओके, चुरोट किन खाइसमा हुनुहुन्थ्यो भन्नुभयो उहाँ। अब त्यो टाइममा चाहिँ अब उहाँले चाहिँ एकदम हात समातेर होइन प्याट प्याट कुटिरहनु भएको छ, चुरोट पुरा फुट्ट फाल्नु, चुरोट किन खाइस् भनेर कराइराख्नु भएको छ होइन।
डराउनु
हजुर हजुर
एकदमै हुन्छ नि अब हामीलाई हेर्दाखेरि पनि रमाइलो हुने होइन, यो मान्छेले पक्कै कुटी खान्छ भन्ने चाहिँ भएको थियो क्या हामीलाई, एकदम नराम्रो लापा पर्न लाग्छ भन्ने थाहा थियो। अब हजुर क्यामेरा बोकेर हिँड्ने मान्छे होइन, त्यहाँनिर अब उहाँको खिचिराख्नु भएको छ, त्यो टाइममा चाहिँ आफूलाई पनि केही प्रहार आउँछ कि आउँदैन जस्तो लागेको थियो त हजुरलाई?
हजुर यस्तो भन्नाले पनि आउन त अब सरले पिटाइ खाएपछि त अब हामीले पनि खान्छ भने त सोच त भइ नै हाल्छ नि होइन।
हजुर
अनि डर त लागि लागि पनि खिचिएको हो त्यो चाहिँ।
हजुर, गर्छ।
गर्छ गर्छ।
हजुर
अब सबैभन्दा बेसी डर चाहिँ मलाई चुरोट किन खाइस् पार्ट 3 मा लागेको।
हजुर,
अब सरलाई भक्कु पिटेर चाहिँ आफू अब क्यामेरा लिएर फुटेज अब जे दर्शकहरूलाई चाहिने त्यो चाहिँ दिनै पर्यो, नडराइकन पनि खिचेर चाहिँ क्यामेरा छिन्न आएको चाहिँ पछाडि सरेको छु, क्यामेरा तल झार्छ त्यही पनि खिचेको छु क्या। त्यसमा चाहिँ एकदम डर लागेको मलाई सबैभन्दा बेसी।
ओके, क्यामेरा चाहिँ हिडन टाइपले राख्नुहुन्छ कि हजुरले अगाडि नै देखाइरहन्छ?
त्यसमा चाहिँ देखाउँछौँ कि, किनभने हामीलाई प्लस पोइन्ट नि हुन्छ, किनभने अरूमा चाहिँ हामी क्यामेरा लुकाउँछौँ, यो चुरोटको चाहिँ बाटो किन काटेको चाहिँ हामी फेस गर्छौँ क्यामेरालाई, किनभने क्यामेरादेखि नै अलिकति डराओस् ताकि हामीलाई अलिकति सेफ फिल होस्।
हजुर
अब हामी त्यति गयो भने त पिट्छ नै होइन, क्यामेरा देख्ने बित्तिकै ए रिपोर्टरै हो कि न के हो कि भन्ने टाइपको हुन्छ भनेर नै हाम्रो सेफ्टीको लागि पनि हामीले क्यामेरा नजिकै राख्छौँ।
हजुर हजुर
चुरोट किन खाइस् र बाटो किन काटिस् सोसल अवेरनेसको भिडियोहरूतिर चाहिँ अगाडि नै राख्छौँ।
हजुर, त्यसमा चाहिँ क्यामेरा अगाडि नै राख्नु भएको थियो। ओके, भाइको बारेमा चाहिँ केही राम्रो भनिदिउँ न त अब।
एकदम मेरो त एकदम नजिकको, अहिले आएर एकदम नजिकको जस म पछिको ऊ नै हो, यस्तो आदि यस्तो गर्नु पऱ्यो उस्तो गर्नु पऱ्यो नाइ कहिले भन्दैन, एकदम एप्रिसिएट गर्छ मलाई, एकदम मोटिभेट गर्छ, मोटिभेट पनि छ मान्छे होइन।
हजुर हजुर हजुर
यस्तो गरौँ न हामी, यस्तो गरौँ भन्छ उसले। त्यस्तो एकदम पाएको छु, उसको साथ पाएर त्यस खुसी छु म, किनभने क्यामराम्यान प्लस एडिटिङ सबै उसले गर्छ, मेरो अहिले सबै हेर्छ उसले। अनि त्यही भएर खुसी लाग्छ कि त्यस मलाई अब मिल्दो साथी पाएँ, राम्रो लाग्छ, खुसी लाग्छ मलाई त्यस देखेँ चाहिँ।
हजुर हजुर। ओके, अब अपकमिङ प्र्याङ्कहरू चाहिँ कस्तो आउँदैछ, कन्सेप्टहरू के छ?
कन्सेप्ट चाहिँ नभनौँ क्या, अब फेरि खाइदिउँ सातो भाइ, यता लिउ त क्यामेरा, यता लिउ न, स्वाट लिउ त।
नगरौँ नगरौँ प्लिज। होइन, अब कस्तो कस्तो कन्सेप्टहरू आउँदैछ अझै नयाँ नौलो?
नयाँ अब आउँछ,
कति दिन जति कुर्नु पर्ला हामीले?
अब 3-4 दिन चाहिँ कुर्नैपर्छ, 3-4 दिन कुर्नुपर्छ, किनभने एक्स्ट्रा गर्न खोज्छु आफ्नो सक्दो सक्दो होइन, एक्स्ट्रा गर्न खोज्छु, त्यो भएर नि अलिकति ढिला हुन्छ कि जस्तो लाग्छ।
हजुर। ओके।
अनि फुटेजहरू राम्रो आएन भने म फेरि फुटेजको लागि फेरि खिच्न जान्छु, त्यस्तो टाइपको बनाउनु खोज्छु, एक्स्ट्रा बनाउनु खोज्छु, त्यही भएर अलिक ढिला हुन्छ मेरो चाहिँ होइन।
हजुर हजुर।
अब आउँदैछ।
ओके, हजुर चाहिँ अब एउटा इस्टाब्लिस जस्तो नै भइसक्नु भयो होइन, अब स्ट्रगलिङ फेजदेखि अहिले हेर्दाखेरि चाहिँ एलिस राई भन्ने बित्तिकै सबैले प्र्याङ्कस्टर भन्ने चिनिहाल्नुहुन्छ होइन। अब आफ्नो फ्यान फलोवर्सहरूलाई होइन, अब अडियन्सहरूलाई कसरी लिनुभएको छ हजुरले?
म त अडियन्सहरूलाई, मेरो भ्युवर्सहरूलाई त म देउतै मान्छु, देउतै मान्छु होइन। मलाई यहाँसम्म पुर्याइदिनु भयो, अब जतिपय जे छु अडियन्सकै कारणले हो होइन।
हजुर ओके।
म एकदम देउता मान्छु, उहाँहरूकै चित्त दुखाउन चाहदिनँ।
हजुर
उहाँहरूकै डिमान्डले गर्दा मैले चुरोटको पार्ट 3 बनाएको खासमा चाहिँ।
हजुर
अब मलाई 2देखि नै डर लागेको थियो, बनाउँदिनँ भनेको थिएँ।
हजुर।
अब 3मा पनि बनाउनु, 3 अहिले पनि 4 पनि भनिरहेको छ होइन। 4तिर चाहिँ अलिकति विचार गएको छैन, तर अब त्यस्तै डिमान्ड आयो बनाउनु भन्यो भने बनाउँछु पनि, किनभने भ्युवर्सको कारणले मैले यहाँसम्म आएँ होइन, मेरो अडियन्सकै कारणले यहाँसम्म आएँ। अब 4 बनाउनु भन्यो भने त बनाउनु त पऱ्यो नि त, किनभने उहाँहरू बिना त अब छैन नि त हाम्रो, उहाँहरूले नि यहाँसम्म ल्यायो, उहाँहरूले अहिले आएर नमान्ने भन्ने त हुँदैन नि त।
ओके। हजुर।
त्यही भएर एकदम मान्छु म चाहिँ।
ओके ओके, हाम्रो अपकमिङ प्र्याङ्कस्टरहरूलाई होइन, अहिले नै हजुरलाई फलो गर्ने प्र्याङ्कस्टरहरूलाई चाहिँ लास्टमा अन्तिममा के भन्न चाहनुहुन्छ?
अहिले अब जति जे पनि जो जति नयाँ युट्युबर हुनुहुन्छ, अब नयाँ प्र्याङ्क गर्न खोज्नुहुन्छ, do something होइन, केही एक्स्ट्रा गर्नुहोस् होइन, एक्स्ट्रा गर्नुहोस्, अलिकति छुट्टै गर्नुहोस्। मेरो प्र्याङ्क हेर्नुहुन्छ म जस्तै नगर्नुहोस् होइन, मेरो प्र्याङ्क हेर्नुहुन्छ म जस्तै नगर्नुहोस्, मभन्दा छुट्टै गर्नुहोस्, एक्स्ट्रा गर्न खोज्नुहोस्।
सही हो।
तपाईँको जस्तै कुनै न कुनै समय तपाईँको त्यो भिडियो भाइरल हुन्छ हो। हामी मोटिभेट हुने हो, कसैको प्र्याङ्क हेरेर, कसैको एक्ट हेरेर, एक्टिङ हेरेर होइन, हिरो हिरोइनलाई फलो गरेर हामी अगाडि बढ्ने, तर उहाँहरूको जस्तै गर्ने होइन, एक्स्ट्रा गर्नु पऱ्यो। एक्स्ट्रा गऱ्यो भने चाहिँ अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ, त्यही भएर एक्स्ट्रा गर्नुहोस्।
ओके, हजुर चाहिँ हजुर क्यामराम्यान भएर जहिले पनि सपोर्ट गर्नुपर्छ होइन?
हजुर हजुर हजुर। अब भन
क्यामराम्यान भनेको ऊ जस्तो हुनुपर्छ।
हजुर
होइन, अब कस्तो भने आजकलको जमानामा कस्तो छ भने क्वालिटी राम्रो हुनुपर्छ क्या।
हजुर
अब कतिले कस्तो छ भने अब आर्थिक स्थिति कमजोर हुन्छ होइन कतिको, तर गर्ने चाहना धेरै छ यहाँ क्या। अब मोबाइलबाट पनि खिचेर हाल्छ, त्यो पनि एकदम राम्रो हो होइन, तर अझै त्योभन्दा बेसी अलिकति नलेज लिएर गर्दाखेरि चाहिँ अझै पर्फेक्ट हुन्छ, जे होस् त्यो चाहिँ म भन्न चाहन्छु।
हजुर। Okay, thank you so much, धेरै धेरै है धन्यवाद है, टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र प्र्याङ्क पनि गर्नुभयो है, खुसी पनि लाग्दैछ, दुःख पनि लाग्दैछ, रमाइलो पनि लाग्दैछ, त्यसको लागि धेरै धेरै धन्यवाद।
अहिलेसम्म त्यो मनमा डर चाहिँ गाह्रो छ।
Okay, thank you so much है, यस्तै यस्तै प्र्याङ्कहरू हेर्न पाऊँ, हजुरहरूलाई पनि धेरै धेरै शुभकामना।
Okay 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 okay, thank you.